Equal to 1 आउनु पर्ने भइसकेपछि त दुईजना त
Who became the president?
A होइन, अर्को कुरो चाहिँ हाम्रो परिवर्तनबाट चाहिँ जाडा ताला मात्र बोलेको त्यहाँ गर्नु नि, त्यो बुढा कहाँ गयो?
Tell me directly.
आउनु भएन, आउनु
Direct भन्नु पर्यो, डाइरेक्ट फिनिस गर्नु पर्यो।
Direct finish Keshav sir, Keshav sir, उपाध्यक्ष
अध्यक्ष को भयो? बुढो मान्छे औँसी डायो।
ए अध्यक्ष, उपाध्यक्ष
किशोर सर, हजुर
अब छुर्पी
को भयो? उपाध्यक्ष को हो?
किशोर सर, किशोर सर,
छुर्पी मुखा हालिदिन्छ नि, सकियो, अब सकियो।
अनि सर्लक्कै अरू?
हरि सर सचिव, अनि कोषाध्यक्ष कोही एकजना हुनुहुन्छ, मैले चिनिनँ है उहाँलाई, नचिन्न पाइयो नि त होइन।
अँ पाइयो। अनि के छ त त्यो कति सदस्य? 11 सदस्य हो कि कति सदस्य हो?
11 सदस्य, अनि एकजना सिए हुनुहुन्छ, अनि एकजना तपाईँको सदस्यहरूमा एकजना सिए हुनुहुन्छ, एकजना चाहिँ सेभेनसँग अलिकति पैठेचोरी
अँ,
तपाईँ चाहिँ के हो?
खेल्ने साथी।
तपाईँ चाहिँ के हुनुभयो ल भन्नुहोस्।
म त उसले के अरे ऊ क्लब हाउसको डाम्नो,
भगौडा सदस्य रे।
म चाहिँ भगौडा नम्बर 1 है।
दिनभरि गएर प्रत्यक्ष प्रसारण गरेर के आएर चाहिँ एउटा पद लिन सकेन, डाम नै रहेछ।
होइन, पद लिउँ भनेको भए मा कसम पाइया थियो, ठुला कुरा गर्नै पर्दैन होइन।
सकिन्थ्यो।
ट्याक्स सर्टिफिकेट किन तपाईँको सोह्रखोटे पुलिस
तर पनि त्यहाँ कस्तो तपाईँलाई म भोलि देखाइदिन्छु, भोलि म कुनै पनि म दोषमुक्त पात्र हुँ अहिलेसम्मलाई।
होइन, अरू
के ट्याक्स क्लियरेन्स पनि छ, त्यसमा अन्डर एस्टिमेट नगरिदिए हुन्छ। मैले र श्री सरले अनि गौतम सरले होइन तपाईँ भन्नुहोस् भन्नुभएको थियो, होइन तपाईँ भए पनि म भए बराबर हो भनेर मैले र श्री सरले हामी एक्जिट भएकै हौँ सहमतिमा।
अनि एक्लै बोको एक्लै खाएको आरोप ठुलो आरोप छ। त्यस्ता आरोपीलाई सङ्गठनमा लाग्नु हुँदैन, बोको खाने मान्छेलाई राख्नु हुँदैन भन्ने कुरा।
बोको खाने मान्छे मुर्दाबाद, फाँसी दे सरकार।
होइन, अरू जे पनि हाम्रो परिवर्तन सरको चाहिँ एसआइएस नेगेटिभ सर्कल लाग्नुपर्छ। बुढा कहाँ गयो? ती धोकेबाज रहेछ नि त।
बोको
होइन है, होइन है, होइन है, हामीले यसलाई यो अहिले यो तदर्थ समिति जुन गठन भएको छ नि त्यो ठिकै भएको मानेका छौँ है।
बोको हरामै बनाएको त।
नाम पढ्नु त सर, नाम पढ्नु त, माथिबाट तलसम्म नाम पढ्नु त को को हो थाहा पाउनु पर्यो, भएन।
ए
मैले लिस्ट बोकेर आएन, मैले क्लब हाउसमा क्लब मैले यति बुझेको थिएँ क्लब हाउसबाट प्रतिनिधि पात्रका रूपले कोही आउन सक्छ कि सक्दैन। तिमीहरू डाम्ना खालि क्लब हाउसमा हक्कानेर
त्यो
गफ दिने, ठुला गफ दिने।
गौतमजीलाई निर्वाचित गर्नु भनेको हाम्रो लागि एकदम अभिशाप हो।
गाह्रो कुरा।
अहिले पनि 2% घटाएर प्रिय पनि राख्ने 10 कितालाई चाहिँ नि सदस्य बनाएर तपाईँ अब के अपेक्षा गर्नुहुन्छ यो चाहिँ नि संस्थाको? हुन्छ कहीँ त्यस्तो किन?
दाइ बढाएर पनि राख्छन् दाइ, बढाएर पनि राख्छन्।
प्रि ओपनमा 10 किता मात्रै कारबार हुँदैन है। बाई the way महोदय, यो चाहिँ बुझिराख्नु पर्यो।
सभामुख तिनसँग जम्मा 1000को कोलेट्रल हुँदो रहेछ, सस्तो कम्पनी।
कता गयो यार गौतम सर, यो बेला छुट्न हुन्थेन।
फेरि।
त्यस्तो मान्छेलाई बनाएपछि सेयर बजारको उत्थान होला, अर्बौँको कारोबारको अपेक्षा गर्न सकेला
साना साना 10 किते गर्ने प्रतिनिधि चाहियो नि त यार।
चाहियो। तर त्यो कोलेट्रल गरे त्यहाँनिर 98 रुपियाँको सेयर किनेको छ, त्यही पनि 2 रुपियाँ घटाएर 96मा किन्न बसेको छ। त्यस्ता मान्छेको नि भर हुन्छ के कुरा अरे?
हजुर आउँछु भनेर त आउनु भएन, के कुरा अरे झन् कमल दाई, what is this?
अनि रियाजीलाई पनि राख्नु पर्ने नि महिलाबाट राखे राखेन।
अनि यो दरबारका गएनन् आज त्यहाँ?
म जन्मजात म जन्मजात कालो सूचीमा छु, जन्मदै कालो जन्मेको, म कसरी आउनु?
अँ,
कालो सूचीमा नपरेको भन्ने छ त्यहाँ छैन।
कालो सूचीमा जन्मे पनि भाउजूले मन पराउनु भयो, सकियो।
म कालो सूचीमा सुरुदेखि परेको
भाउजूले मन पराएपछि हामीलाई पुग्यो क्या दाइ।
होइन, जन्मेदेखि म कालो, जन्मेदेखि म
हामीले जज गर्दैन, जज गर्नु भएन भने चाहिँ हामीले कसरी जज?
ए कमलजी, कमलजी जन्मिया पनि औँसी दिने हो क्या हो?
कालो हो। अनि जन्मेदेखि कालो सूचीमा भएको मान्छे, जन्मेदेखि कालो सूचीमा भएको मान्छे कसरी आउनु?
म कालो अनि आउँछु।
त्यहाँ कालो सूचीमा भएको मान्छे नआउनु भने बकाइदा अनि कसरी आउनु त? पुलिसले पनि कालो सूची कालो वर्णको भन्छ, जहाँ गयो कालो वर्णको भन्छ डाम्नाहरूले, म कसरी आउनु?
कालेले के के भनौँ के के भनौँ बिस्ताराले पोलो भन्ने मेरै गीत त हो नि।
कालो सूचीमा भए पनि 6 महिना कटेपछि चाहिँ हुन्छ अरे है। भनेपछि अब हजुर चाहिँ त्यो भोटिङवाला सिस्टममा चाहिँ उठ्नु पर्यो। अब अहिले नउठे पनि 6 महिना त कट्ला नि त।
यिनीहरूले अनि अगटेसी त्यहाँ अध्यक्ष भएर खादा ओढ्ने, ठाउँ ठाउँमा जाने, मन्त्रीसित हात मिलाउने गरेपछि यिनीहरू पल्किन्छन् अनि दिन्छन्, खाली पद गराउँछन् यिनीहरूले, दिँदैन। हामी
ए म त भोटिङमा उठ्छु, अहिले उठ्दिनँ भनेर उठिनँ नि त, त्यही भएर पछि चाहिँ।
बिहान जाला दिँदैनन्। एकचोटि भएपछि त्यहाँ खादा ओढ्छन्, के गर्छन्, अनि सम्मानित भएको फिल हुन्छ अलिअलि, ए म त ठुलो मान्छे हो कि भन्ने फिल हुन्छ। मोरै पद छोड्दैन यिनीहरूले। हेर्नुहोस् अब अगटे यिनीहरूले।
मैले चाहिँ हाम्रो राधा पोखरेल स्टाइलमा चाहिँ हाम्रो रियासीलाई देख्न पाइन्छ भनेर म आज एकदम खुसी भएको, खोइ यो समाचार आउँदा दुःखै भएँ है म चाहिँ।
जाउँ जाउँ त भएको थियो, एकजना मभन्दा पछाडि बस्ने एकजना दाजुले फेरि क्लब हाउसमा बोलिराख्ने महिला प्रतिनिधि चाहिँ गएर जान पाइन्न भनिदिनु भयो।
राधा पोखरेलको त्यो राधा पोखरेलको सङ्गठन होइन, त्यो राधा पोखरेलजीको सङ्गठनमा एउटा मनोनित सदस्य राख्न पाइनु पर्यो, त्यतापट्टि रिक्वेस्ट गर्नु पर्यो। यो केशव श्रेष्ठ पछि लाएर हुँदैन।
पाइन्छ है, त्यहाँ पाइन्छ।
अनि घिउ लगेर बट्टाबाट झिकेर चाहिने कराईमा हालेर तताइसक्यो त,
तपाईँ घिउ लिन भए पनि जानुपर्ने के कमल सर, आज घिउ लिन भए पनि जानुपर्ने।
त्यो घिउ तताइसक्यो त, खाइसक्यो, चम्चाले टेस्ट गरिसक्यो त।
कस्तो रहेछ?
मैले हनी चाहिँ ल्याएँ है, घिउ चाहिँ ल्याइनँ, हनी चाहिँ खान बाँकी छ।
अन्तिम अवस्था हो हनी खाने, अब सिद्धियो मान्छे, सकियो। त्यो हनी खाएपछि बजार सिद्धियो अब
भनेपछि बजार ट्र्यापमै पर्ने हो होइन?
पुरै हनी ट्र्यापमा
हनीहरूको ट्र्यापमा पर्ने हो त। अनि हनीलाई चाहिँ कति रहेछ नि रियाजी, किलोको कि आधी किलोको, कस्तो कस्तो प्याक थियो?
आधा आधा किलो थियो दाइ।
हनी चाहिँ केशव त्यो हनी चाहिँ केशव सरले आफैले
आफै गएछ दसैँमा फुलतिर आफै।
रस चुस्दै थुक्दै गरे कि क्या।
एकदम ओरिजिनल हो, मैले आफै बनाएको त भनेन नि।
अनि किलोको कति पर्ने रहेछ रियाजी? खोइ रियाजीलाई हनी खाएर लागे जस्तो छ।
450को आधा किलो दाइ, 900 भनौँ, 450को।
400 400 450को आधी किलो।
रोक्नु है, यहाँ म हेर्छु। अँ हजुर हजुर।
ए घिउ नि, घिउ चाहिँ कसरी थियो नि किलोको?
घिउ त त्यहाँ हेर्दा त पहेँलो पहेँलो थियो, मैले चाहिँ ल्याइनँ।
किलोको कसरी थियो?
बुढाले आज सङ्घ गठन गर्ने नाममा 200 किलो घिउ 50 किलो हनी बेचे है, छुर्पी 5
फेरि
त्यति धेरै त
किलो।
हेर्नु,
बिक्री भएन दाइ, भएन, मैले त्यस्तो चाहिँ।
अनि त्यो कम्पनीको एजिएम गर्न छ, यसो लगानी गर्दालाई यसो दिन पर्यो, त्यही भएर हो नि त।
तर यसपालि नाफा राम्रै आएको छ अरे सेयर बजारबाट, त्यही भएर यसपालि चाहिँ बोनस राम्रै दिने विचार छ अरे त नि।
बोनस मात्र दिन्छन् कि क्यास मात्रै दिन्छन्?
के को क्यास दिने अब त्यहाँ?
बोनस प्लस घिउ र मह।
ए क्यास भनेको चाहिँ घिउमा हो।
हजुर हजुर।
देवानी बुढाले आज घिउ बेच्ने मान्छे बोलाए, अब अर्कोचोटि फेरि ओरिजिनल नायता लिएर जम्मा हुनुहोस् भनेर लगाइदिन्छन्, फेरि अर्को 3 किलो घिउ बेचाउँछन्। बुढाले बेच्ने भए राम्ररी बेच्ने
यो पनि कलै हो है, यो पनि यो स्ट्राटेजी मार्केटिङ कला हो है।
होइन। लगातार 2 हप्तादेखि क्लब हाउसमा आएको थिएँ, मलाई शङ्का लागिरहेको थियो बुढाको नियत के छ भनेर, नभन्दै भ्याए के अरे सिद्धाए।
हो त। अलि पहिला समाचार भनेर एउटा कम्पनी खोले हेर्नुहोस्, माथि टोपी लाएर।
घिउ बेच्न पऱ्यो त केशव सर, घिउ बेच।
तपाईँ त हकाइनेर केशवजीलाई तपाईँ नै हुनुपर्छ, तपाईँ नै हुनुपर्छ भनेर खाता लिएर
त्यो कुरो गम्भीर
हो, मैले यहाँ पाइनँ, जहाँ तयारी ठिक्क गरेको थिएँ, यहाँ बुवालाई चाहिँ यहाँ छोड्नै मिलेन र मात्रै हो, नत्र म जान्थेँ।
जानु भएन।
मेरो समर्थन त उहाँलाई नै थियो।
तर आरबी दाई पनि यसो त्यहाँको भाइटल पोस्टमा बस्नुपर्ने हो।
पर्दैन।
आर्मी सर आरबी सरको स्वरले, आरबी सरको स्वरले भ्याउँछ होइन, यसो अध्यक्ष बन्ने खालको मान्छे त हो नि त।
हामी बाहिरै बसेर आउँछ।
जुङ्गा छ कि छैन पनि?
जुङ्गा त छ नि, किन नहुने र।
जुङ्गा छ, बटार्न मिल्ने छ कि छैन भन्ने कुरा मात्र हो।
नत्र जुङ्गा भए त ठिकै हो नि त, जुङ्गा नभए त काम लागेन।
कहना क्या चाहते हो?
भनेपछि आज कि लगानीकर्ता होइन, आज लगानीकर्ताहरूले कि भोलि सर्किटै लाउने भन्ने निर्णय गर्यो कि हलले खासै गतिलो प्रगति हुँदैन, बेच्नुहोस् सुरक्षित हुनुहोस् भने हाम्रा केशव दाजुले।
हामी बिचमा यहाँ आदरणीय एक शब्द नि सेयर बजार सम्बन्धी निस्केन है, त्यस्तो कुरा कसैले गरेनन्।
ए हो।
छिटो मिठो कार्यक्रम भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै चिया र बिस्कुट मिठो थियो।
तपाईँ जानुभएको थियो हो?
होइन, मैले एकजना दिदीलाई पठाइदिएको थिएँ।
अनि रियासी तिमी के हो अनि यो म ज्यान घटाउने भन्ने, अनि त्यसपछि अनि चिया र बिस्कुट चाहिँ अनि जहाँ पाए त्यही नछोड्ने।
ए अब रियासिसले
अनि रियासिस नगएसम्म त्यो कार्यक्रम नै सुरु भएन रे नि त, अनि त्यही भएर जानु।
ए।
त्यो पिकनिक गएर भोलिपल्ट सर्किट लाए जस्तो हुन्छ हुन्न रियासिस? के हो खास वास्तवमा जनता जान्न?
लगाइदिए नै भोलि जे पनि हुन सक्छ, सर्किटै चाहिँ लाग्छ या हल्टै होस् भन्न चाहिँ सक्दिनँ, तर राम्रो वातावरण देख्न पाइयोस्।
खास सर्किट त अब निफ्रामै लाग्ने भन्ने कुरा थियो, आज के हुन्छ त्यसमा?
निफ्राबाले।
रोक्नु है, म आँखा भन्छु।
होइन, भान्जीलाई सोध्नु त।
हाम्रो मिटिङमा यसो अपडेट गरिदिनु न है कसैले।
सर तपाईँ छुट्नुभयो, भर्खरै अपडेट गरेर सक्नुभयो हाम्रो सरले।
त्यो केशव सर रुम पुगे पछाडि आउनुहुन्छ अनि अपडेट दिनुहुन्छ सरहरू, नआत्तिउँ।
घिउ चाहिँ के गाईको घिउ हो कि भैँसीको घिउ हो यो च्याटतिर?
काली भैँसीको मिसा खारे।
गाईको गाईको गाईको।
मिक्स हो नि।
आज कार्यक्रम कस्तो भयो नानी?
हेर्दा रियासिस घिउ हेर्दाखेरि पहेँलो पहेँलो थियो कि सेतो थियो?
को को जानुभयो?
पहेँलो थियो क्या, त्यही भएर गाईको भने मैले।
गाईकै हो।
क्रिम कलर हुन्छ नि, येल्लो टाइपको, अलिक पहेँलो टाइपको।
क्रिम कलर हुन्न, घिउ कलर होला नि बरु।
आयो अर्का गुरु।
सब एक एक जाने छन्, घिउदेखि लिएर जम्मै कुरो जाने छन् ब्राह्मणहरूले,
ठ्याक्क गाईको होटेल हो।
घिउदेखि नौनीसम्म के अरे?
सबै जाने छन्। यहाँ मलाई गाली गर्न भ्याइसके रमित सर कस्तो नेगेटिभ मान्छे हो, काम गर्न दिनुपर्छ के गरेर यहाँ लेखिसके यहाँ कत्रो
यहाँमै रमिता छ अनि रमिता हँसाउनु बाहेक के छ तपाईँको काम?
हाम्रो कृष्ण शर्माजीले गाली गरेको
होइन नि, यो हामीले के नेगेटिभ कुरा गरे होइन, हिजै सम्झाएको केशव सरलाई, एउटा हातमा घिउ अर्को हातमा छुर्पी।
रात दिन हामी सिरियस भएर त्यो क्रियापुत्री बसे जस्तो, क्रियापुत्री चाहिँ हलमा बसे जस्तो बस्नुपर्ने के कसले ठेक्का देखायो यो? हाँस्न पनि नपाइने, बोल्न नपाइने, के हो यो?
छुर्पी भैँसी छुर्पी खान को को गयो, घिउ खान को को गयो ल भन्नु।
क्लब हाउसमा आएर हाँस्नु बोल्न पाइन्न?
त्यति मात्र होइन रमिता, क्रिय पुत्रीले त सेल्फी खिच्न थाल।
अनि के हामी यहाँ क्रिया भवन बसिरहेको हाम्रो सिरियस भएर अँ बा यस्ता थिए गयो भनेर सधैँ झोक्राएर बस्ने, गफ गर्न नपाइने, रमाइलो गर्न नपाइने।
अझ 2700 नेप्से पुगेको छ।
रमिता सर, आजको यो के के भयो आज लगानीकर्ता सङ्गठनका?
होइन रमिता सर, यो चाहिँ एक किता निफ्राले चाहिँ घर घर घरेलु आए पनि आधी आधी किलो मह त आयो नि त।
आयो आयो। नेपाली सर जानुभएको थियो क्या?
हो त।
नेपाली सरलाई थाहा होला के के भयो कुनै।
त्यो
ल नेपाली सर एउटा उसमा चाहिँ भाइटल पोस्टमा बस्नुपर्ने हो, सचिव महासचिव अथवा के
आज निफली सरलाई मैले त्यहाँ त क्यामेरा देखाउँदाखेरि त निफली सरलाई कतै देखिन जानुभयो किन निफली सर?
मान्छे।
हाम्रो गौतम दाई नै गयो जस्तो लागेको थियो है मलाई एकचोटि हेर्दा।
ल बुढा बोल्नै छाडे हाँसेर कुरो उडाए। अब गौतम सर भन्नुपर्ने अवस्था भइसक्यो सर अब।
गौतम सर अथवा गौतम जी।
उहाँ अँ उहाँले उहाँ उहाँ
होइन, नेपाली सर चाहिँ त्यो क्यामेरा देखाउँदाखेरि हराएको भनेको जति उहाँको चोरा खन्ती भन्ने बानी, त्यति बेला ट्याक्कै आफ्नै फोटो पो देखाइहाल्छन् कि भनेर चाहिँ भाग।
अनि क्यामेरा यता ल्याउनु त म एउटा समाचार भन्छु भन्नु
नेपाली सरलाई त्यहाँ क्यामेरामा देखिने फुर्सद थिएन है।
होइन होइन, त्यो ड्यासमा होइन, ड्यासमा गएर बोल्दाखेरिको अनि अगाडि त्यस्तो हो र।
गुगल सर्च गर्दा होला त्यो है, चोराखन्ती सर्च हानेको।
तर
नेफोली सरको फोटो आएछ।
हामी त अब त्यहाँ थिएनौँ, बाहिरबाट हेर्दा मान्छेको उल्लेखनीय उपस्थिति भयो जस्तो लागेको थियो है।
तल हलमा
अनि 300 किलो घिउ त्यसै बिक्छ त, कस्तो कुरो गर्नुहुन्छ?
मान्छे तल हलमा नअटेर माथि बाल्कनीमा समेत बस्नु भएको थियो भनेपछि मान्छे चाहिँ गए ओहिरिएकै हुन् कि साउनमा सर।
मान्छे राम्रै देखाउँछ, मान्छे राम्रै थिए।
बिस्कुटका
अझ पानी परेर अलि समस्या भयो, नत्र मान्छे बाहिरै उभिन्थे।
बार्दलीमा मात्र नभएर पछाडि पछाडि उभिनु पनि भएको थियो है।
त्यही त मान्छे चाहिँ देखियो।
उल्लेखनीय सहभागिता थियो। त्यसमाथि यहाँ श्यामहरि दाईलाई चाहिँ विस्तृत रूपमा सोध्न मन छ नि, श्यामहरि दाईलाई माथि मैले बोलाएको छु।
होइन, बार्दलीमा बा चाहिँ आएको थिएन, आएकै आएन त्यो कुरा मुख्य कुरा।
बा आएन, त्यहाँ ट्राफिक जाम भयो, बा आउने बेसो परेन, बोलाउनु त बोलाएको।
अब यो सङ्गठनको चाहिँ अब अलि पछाडि पुसमा एजिएम हुँदाखेरि चाहिँ बालाई ल्याएर रिबन काट्ने हो।
होइन, रिबन त केशव सरले काट्नु पर्थ्यो।
होइन, त्यसको बाह्र के रिबन काट्नु भने त 10,000 जना पुग्यो भने त महासङ्घ बन्छ अरे नि त, सङ्ख्या पनि हामीलाई
त्यही हो।
जे
दक्ष
पानसमा बत्ती बाल्न लाउने हो गुरु, पानसमा बत्ती बाल्न।
होइन, जे होस् आज केशव सरले अन्डा कोरले त्यो चाहिँ ठिक भयो।
संयोजक को भयो सर? रमिता सर?
केशव सर होला नि संयोजक त, अब संयोजक अध्यक्ष जे भने।
संयोजक केशव।
रमिता सर महासचिव बनेको भन्ने आइरहेको थियो समाचार, होइन?
हाम्रो चाहिँ नि सदस्यहरू गौतमजीहरू।
पहिलेदेखि कालो सूचीमा परेको।
को पऱ्यो कालो सूचीमा?
जन्मिँदै कालो जन्मेको अनि कालो सूचीमा नपरेर के गर्ने त?
यो नेपाली सरले चोरा खल्ती भन्छन् भन्ने पिर लाएर सर अहिलेदेखि पछाडि
त्यसमा नि रातिमा जन्मिया।
होइन, उही एमआरआरमा पोस्ट राखिसकेँ, कमेन्टहरू आइसक्यो, इन्ट्रेक्सन भइसक्यो, मैले ठ्याक्कै त्यो भेटेर हेर्नै पाएको छैन, कहाँ लेखे कि कहाँ बोलेका हुन् उनले, त्यस्तो छ।
त्यही त।
यस्तो छ दाइ, यो हाम्रो यो के छ भन्दाखेरि यो सोसल मिडियामा पोस्टहरू एउटा पेजहरूले चाहिँ अहिले के खालको प्रवृत्ति छ भन्दाखेरि एउटा पब्लिक फिगरको तपाईँको फोटो हालिदिने र उसको आफ्नो मनमर्जी के छ होइन, को के हिसाबले चाहेको छ बजारलाई अथवा कुनै पनि विषयवस्तुलाई लिएर।
ल ल लगाइदिन्छु ल बस्नु सर, सुन्नुहोस् ल।
अदालतको सेक्टर होस्, मैले तपाईँलाई सेक्टर वाइज भन्दैछु, IT sector होस्, यो ब्याङ्किङ सेक्टर, यो बिचौलियाहरू 20-21 जना जो अपरेट गरिरहेछ, नेपालमा बिचौलिया छ।
20-21वटा बिचौलिया जुन अपरेट गरेछ त्यो कुराहरूलाई जेल हाल्नु पर्ने।
त्यसलाई फाँसी दिनुपर्छ भनेको, फाँसी के को बिचौलियालाई जेल हाल्ने, फाँसी दिनुपर्छ भने।
ठिक छ, यसको अलिक होइन, अलिक कन्टेन्ट खुल्ने गरी सुन्न पाऊँ होइन। अब त्यो भयो भने म अलिकति
तपाईँले यो युट्युब यो इन्टरभ्यू हेर्नु भएको छैन बसन्त सर?
बनाएर गर्छु ल। लु त मलाई अलिकति यो अहिलेको सबभन्दा लेटेस्ट इन्टरभ्यूमा हो, त्यो मैले अलिकति हेरेर मैले भ्याएको छैन, त्यो हेर्न म हेर्छु त्यसो भए।
तपाईँले यो इन्टरभ्यू हेर्नु भएको छैन? हो।
ल, अमरेश कुमार सिंह लेटेस्ट इन्टरभ्यू।
म फेरि सुनाइदिन्छु, सुन्नु ल।
हेर्नु, त्यो क्वेसन सोध्ने चाहिँ मान्छेलाई केही आउँदो रहेछ के हेर्नु।
गरेर जबसम्म फाँसीको सजाको प्रावधान गर्दैन।
निकेश खत्रीले हो, निकेश खत्रीले।
ल सुन्नु भयो है, के त्यही भनेको
भयो सुन्छु कि यो त भाइ सुन्नु न, यो अहिले निकेश खत्रीले लिएको इन्टरभ्यूको हो यो अंश, ब्याङ्किङ समाचार .com को हो।
हो, निकेश खत्री हो।
ल ल, म 31 मिनटको रहेछ। अब म सुन्नतिर लागेँ। अब यसलाई आधार बनाएर पनि भोलि प्रश्न सोध्ने कोसिस गर्छु। केही त्यस्ता पार्टिकुलर क्वेसनहरू छन् भने तपाईँहरूले गर्नुभएको कुराहरू छ भने ध्यान आकर्षित गर्नु होला, त्यसलाई पनि समेट्ने कोसिस गर्छु। र विशेष साथीहरूलाई म के आह्वान गर्छु भने उहाँलाई एक दिन हाम्रै रुममा ल्याएर राम्रैसँगले कुराकानी गर्ने समय पनि माग्नेछु। अब त्यो चाहिँ अब मेरो लागि भोलिको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हुनेछ भन्छु है म, किनभने अरू साथीहरूले अरू सेक्टर पनि उठाउनेवाला हुनुहुन्छ। हामीले सेयर मार्केटलाई हामीले सोचे जति समेट्न सक्दैनौँ भोलि, तर बढीभन्दा बढी समेट्ने कोसिस गर्नेछौँ। म इन्टरभ्यूतिर लागेँ। अब साथीहरूसँग त्यस्तो केही छ भने म्यासेजमा लेख्दै गर्नु होला, म केही समय पछाडि फेरि आउँछु।
मन्त्री माने यसले त नङ्ग्याएर छोड्ने रे मन्त्री यार, के गर्ने हो?
नबोलेको।
होइन, सुनिरहेको छौँ दाइ। घुमन्ते दाइ, नमस्ते दाइ।
तदर्थ समिति।
भोलिदेखि त्यसो साथीहरूले राधा पोखरेलसित फोटो खिचाउने भयो, एउटा एक थान फोटो आउने भयो राधा पोखरेलसँग। त्यति त होला नि, अरू के छ र?
होइन, सुरुमा अर्थ मन्त्रालय जान्छन्, फोटो खिच्छन्।
त्यो मात्र हो तर
फेरि दुई चारवटा नेता जन्मिने भएन।
अन्तिम फोटो त राधा पोखरेलसँग खिच्ने त हो नि, जोसित खिचे
उस्तै परे
लाइभ हेर्ने भएन क्या?
पनि राष्ट्रको।
सेटिङ मिले केशव सरले धितोपत्र बोर्डै हाँक्नुहुन्थ्यो। अनि यति गर्नलाई त केशव सरलाई के हो र ठुलो कुरो भएन, नत्र त उस्तै परे भए त्यहाँ धितोपत्र बोर्डको अध्यक्ष भएर निस्किनुहुन्थ्यो त्यति बेला।
अनि गेटभित्र छिर्न दिनु पऱ्यो नि, धितोपत्र बोर्डभित्र, अनि त्यत्तिकै हाँकेर हुन्छ बाहिरबाट।
त्यही त सेटिङ नमिलेर मात्र हो। अब
अब यताबाट हाँक्नुहुन्छ नि त, यसरी सहिलो भयो नि त, अब भित्र छिर्नु त पास पाइयो नि त।
अनि के हो भोलि अमरेशलाई ल्याउने र त यहाँ क्लब हाउसमा सम्धि के गर्ने?
भोलि बिहान 8 बजे उता यता होइन, साझा चौतारीमा अरे।
आज ओरिजिनल फोटो लिएर आउनुपर्छ अरे त्यहाँ सात चौतारीमा आउँदाखेरि। कुरो बुझ्नुभयो नि।
अनि त्यो अनि फेरि हाम्रो रमिता सरले आज रातभरि प्र्याक्टिस गरेर त्यहाँ अमरेशको चाहिँ अनि रमिता सरले लाने भने सर, लाने भन्ने कुरो छ अरे नि त, रातभरि प्र्याक्टिस
त्यो होइन,
होइन, पब्लिकले क्वेसन सोध्न नपाउनु त के गर्नु, पालै
गर्ने रे।
होइन लक्ष्मी सर, त्यसको बारेमा मैले
परेर।
एक करोड दिने अरे
दुईवटा क्वेसन राखेको छु होइन। त्यो अस्तिको चिट होइन, मैले दुईवटा क्वेसन राखिसकेको छु।
अमरेशले।
त्यो अस्तिको चिट चाहिँ लेखेर दिनेको मान्छेको नाम चाहिँ के हो होइन? अनि तिनी मान्छे चाहिँ 1800मा आउने बेला चाहिँ किन बोलेन? दुईवटा प्रश्न चाहिँ।
क्वेसन कमल सर, अहिले क्वेसन सङ्कलन भइरहेको छ हाउसहरूमा होइन, त्यो क्वेसन सङ्कलन गरेर अनि साझा चौतारीका एडमिन त्यस्तो बुझियो कुरो।
र लक्ष्मी सर, यो दोहोरो संवाद भएन भने त्यो टिभी कार्यक्रम जस्तै हुन्छ, मजा आउँदैन त्यो।
त्यस्तै हो, त्यस्तै हो टिभी।
दोहोरो संवाद भएन भने टिभी कार्यक्रम भन्दा नि हिजो भएको थियो नि हगी सरको कार्यक्रम, त्यस्तै हुन्छ है हगी सरको कार्यक्रम जस्तो।
अनि त्यो दोहोरो संवाद, अनि त्यो दोहोरो संवाद भएन भने अस्ति नैको बुलको बेलाको संवाद जस्तै हुन्छ, तल माथि राखेर भट्टाभट दिने अनि तल राखेर सुन्न सुन्न लगाउने।
अनि मैले अमरेशले बोलेको त अमरेशले अस्ति त्यो अमरेशले बोलेको त मैले केही बुझिनँ त।
दोहोरो समाज हुँदा बित्तिकै त्यहाँ गाली गाली बग्न पनि सुरु गर्छन्।
पछिल्लो समय त के बोले हो त्यो? फास्ट बोल्नु त साह्रै फास्ट बोल्यो केटो आत्तियो।
अब एक दिन अमरेशलाई लिएर आएपछि अब रामशरण महतो, ए प्रकाश शरण महतोलाई नै ल्याउने भयो नि अर्को दिन।
त्यो भाषण गरे होइन नि त, घोकेको घोकेको भन्दाखेरि।
त्यही त बोलेको बुझ्दै बुझ्दैन। अनि पछिल्लो समय त ऐलो त्यो संसदमा बोलेको त अलिअलि सुनिएको थियो, बुझिएको थियो। अस्ति अर्थ समितिमा
होइन,
लक्ष्मी सर, यो
बोलेको मरिसक्यो।
तर त्यसले बोल्दाखेरि जहिले पनि छिटै बोल्छ है बोल्न चाहिँ फेरि।
भोलि त अमरेशलाई ल्याउने, अनि प्रकाश शरण महतोलाई कहिले ल्याउने हो त? ल्याउनु पर्यो नि, उसलाई पनि त ल्याउनु पर्यो।
कमल दाइ, त्यो गायत्री मन्त्र भन्दा घोकेको सर भन्दा पो सर आउँछ, बिचाटो भन्न लाए त अल्मलिन्छन्, त्यस्तै हो कि घोकेको भन्दा सर भने।
एकदम अल्मलिएर एकदम एकदम उ गरेर केटो आवेशमा आएर बोलिरहेको थियो। धेरै त्यो भिडियो हेरेको।
तर अब दिपेन्द्र सरको नाम लिइसके पछाडि उहाँलाई पनि राख्नुपर्ने हो क्या माथि स्पिकर प्यानल, दुईजनाको दोहोरो संवाद गराउनु पर्ने हो क्या।
अम्बिकाजीलाई पनि त राखे नि बिचरा, मेरो चाहिँ नि भगवान् जस्तो मान्छेलाई त्यसरी राख्नु हुन्थेन, जिब्रो गरे मान्छेलाई।
त्यो जुन जुन कम्पनीको नाम उहाँले लिनुभएको छ, त्यो कम्पनीको चारजना मान्छेलाई ल्याउनु पर्यो क्या, ठ्याक्क चारजना स्पिकर प्यानलमा।
अनि त्यो अरू त एक एउटैलाई भन्न नमिलेर ऊ मात्र साँची मात्र राखे हो भन्ने कुरा छ त। खास टार्गेट चाहिँ एनएसएसलाई रे, अनि त्यो अरू त उही साँची मात्र।
साँच्चीहरूलाई नि ल्याउनु पर्यो नि सर, किनकि नाम त अब तिन चारजनाको लिनु भएको छ, त्यो सबैलाई ल्याउनु पर्यो नि। चारजनालाई मात्र बरु जे बोले पनि चारजनाले मात्र माथि बसेर बोल्न लगाए हुन्छ।
त्यसलाई जम्मै थाहा रहेछ है, त्यसलाई जम्मै थाहा रहेछ। तपाईँहरूले त नजान्ने नजान्ने भन्नुहुन्छ, जम्मै थाहा रहेछ, हेरेर थाहा भइहाल्यो नि। हर्षद मेहता जेलमै मरेको, हर्षद मेहताको त्यति बेला 75वटा कम्पनीमा दबदबा थियो अरे, बुझ्नुभयो? त्यहाँ भएकोमा जम्मै पढेर आएको विद्वान मान्छे रहेछ। तपाईँहरू खालि जान्दैन यस्तो गर्दा।
त्यही भने।
अनि घुमन्त दाइ, अनि विद्वान नभइकन तालु झर्छ त यार।
होइन, त्यो त अमरेश हो। अमरेश भनेको देशको लागि, अमरेश भनेको देश र जनताको लागि चाहिँ चिन्तन गर्ने एकमात्र स्वतन्त्र सांसद देशको कुरो बुझ्नुहोस्।
त्यो तालु झरेकै विद्वान भएर हो।
ए घुमन्ते सर, त्यो हिजो त्यो ऊ मान्छेलाई सबै हर्षद मेहताको थाहा भयो होइन, यो 3200बाट 1800 पुगेको थाहा थियो थाहा थिएन त्यसलाई चाहिँ त्यो सोध्नु भोलि चाहिँ।
थाहा रहन्छ। त्यो सोध्ने कस्तो पाङदुरे रहेछ त्यो सोध्ने मान्छे, वाक्क लाग्छ मलाई त।
त्यो इन्टरभ्यू हेर्नुभयो घुमन्ते सर तपाईँले? यो साइडको क्यामेराम्यान हो कि कसलाई, क्यामेराम्यानलाई कि कसलाई हेरिरहेको थियो हेरिरहेको थियो, कुट्छ भनेर होला बेला बेला त्यो सोध्नेलाई भन्दा दायाँ बायाँ दायाँ बायाँ मात्र हेरिरहेको थियो अमरेशले, कुट्छ भनेर जस्तो हो कि त्यो
आफैले बोलाएको मान्छे होला क्या, अनि कस्तो सोध्नु त।
मेरो फेभरेट मान्छे अमरेश।
सुरक्षा थ्रेट हो कि, हेर्नु त इन्टरभ्यू।
अमरेश भनेको देवानी, अमरेश भनेको देवानी मेरो फेभरेट मान्छे हो। हेर्नुहोस्, अमरेश दाई जिन्दाबाद। अमरेश दाईले राम्रो गर्नुभयो। अमरेश दाई जस्तो मान्छे चाहिन्छ भारतमा।
अमरेश त सर्लाहीको डन हो, डन।
अमरेशले गर्दा हिजो सोना बढ्या है।
तपाईँको सबभन्दा फेभरेट ठाउँ पनि अमरेशगञ्ज होला होइन?
होइन, अमरेश दाजु एकदम राम्रो मान्छे। अमरेश दाजुले अब चाहिँ नि गर्नुहुन्छ। अमरेश दाजुले हो दिपेन्द्र अग्रवाललाई टक्कर दिने भनेको, अरू कोही माइकालाल जन्मेन।
होइन अमरेश,
2 घन्टा कालिम्पोङको मैले तल बसेर सुनिरहेँ भन्छ त, के भनेको क्लब हाउस पनि सुन्छ क्या हो?
अनि अमरेशले त्यति बोलेर त केपी ओलीले पनि आज प्रधानमन्त्रीले नै आज बोल्नुभयो त, त्यस्ता मान्छेको पछि नलाग्नुहोस्, आफ्नो पदमा हुँदाखेरि केही नगर्ने मान्छेको पनि पछि नलाग्नुहोस्, डाहा गर्ने पछि नलाग्नुहोस्, तपाईँहरू लगानी बढाउनुहोस्, हामी
यदि भोलि केपी ओली बोलेको बोलीले पनि होइन, भोलि यदि केपी ओली बोलेको बोलीले पनि 152 पोइन्ट बढेन भने त केपी ओलीको बोली त केही दमै छैन भन्ने बुझियो नि। त्यो त अब इगो प्रब्लम भइहाल्यो नि। त्यो साँच्चै बोलेको हो कि होइन भन्ने कुरो चाहिँ ठुलो जिज्ञासा छ कि त्यसको भिडियो छैन, न्युज बनाउनेले बनायो, त्यसको प्रमाण
कम्तीमा पनि रमिता सर, कम्तीमा पनि 146 अङ्क बढ्नुपर्छ। 145 अमरेशले घटायो भने 146 बढ्नुपर्छ।
हो। त्यति भएन भने त अमरेशभन्दा केपी ओली कमजोर त्यति भएन भने अमरेशभन्दा केपी ओली कमजोर देखिएन त।
ए रमित सर, त्यो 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 होइन, रमित सर, भोलि रेड क्यान्डल बन्यो भने पर्सिको समाचार के लेख्ने, त्यो टाइटल बनाउनु त।
तर फेरि यस्तो हो नि त कमल सर, त्यो केपी ओलीको भिडियो बाहिर आएको छैन, उसको त भिडियो आयो नि त।
कपी स्टिक बनाउने सर,
अब त्यो संसद त्यही भएर केपी ओलीको भिडियो नआएको भएर नहुन पनि सक्छ है।
कपी स्टिक है पर्सिको समाचार।
शङ्का चाहिँ भिडियो नआएको, शङ्का चाहिँ भिडियो नआएको हुनाले ओरिजिनल हो कि होइन भन्ने शङ्का छ होइन, साँच्चै हो कि होइन भन्ने कन्फ्युजन छ।
अब केपी ओलीको होइन, अब केपी ओलीको त्यहाँ केक केक खाने सपना रहेछ के के।
भोलि फेरि घट्यो भने साँच्चै होइन केपी ओलीले भनेको थियो भन्ने भए।
कमल सर, अब साँचो हो कि झुटो हो, के के खाने सपना रहेछ, पहिलेको हामी कटाएर हामी सँगै बसेर के के खाउँला भन्ने रहेछ।
केपी ओलीलाई मेसेज गरौँ त। ल, केपी ओलीले मेसेज गर्नुहोस् न त सबैजनाले के भन्दा रहेछन्।
त्यही भने भोलि यदि भोलि त्यो भिडियो भए त विश्वास गर्नुहुन्थ्यो। अब अडियो भएको हुनाले भोलि ढाँट्न सक्छन् कि एमाले कार्यकर्ताले, कहाँ राजनेताले त्यसो भनिबक्सिन्छ, त्यसो भनिबक्सेकै होइन, झुट हाले भन्न बेलाउनु होइन। त्यो भिडियो प्रमाण चाहिँ ल्याउनु पर्यो, छिटो हुनु पर्यो।
अनि कमल सर, अनि त्यो विशालसँग कन्ट्याक्ट गर्नु तपाईँको आफ्नै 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 सेक्टरको
भोलि यहाँ मार्केट ओपन हुनुभन्दा पहिले थाहा हुनु पऱ्यो क्या हामीलाई।
हामीलाई 146 अङ्क, 172 अङ्कको क्यान्डल बन्न पर्यो भोलि, अरू थाहा छैन।
हो कि अरे कमल सर, अलिकति विशालसँग पत्ता लगाउनुहोस् न।
171 अङ्कको क्यान्डल बनाएको थियो त्यो दिन, 172 अङ्कको क्यान्डल चाहियो भोलि, त्यो पनि ग्रिन।
त्यो अडियो भिडियो केही प्रमाण
हेर्नुहोस्, 46 अङ्क, 146 अङ्कको ग्रिन क्यान्डल, 172 अङ्क।
विशालाको न्युजमा केही दिन अगाडि भनेको छ, त्यो होइन होला, अहिले यतिखेरको होइन होला, दुई चार दिन अगाडिकै होला।
अनि कमल सर, सूत्र लगाएर विशालासँग कन्ट्याक्ट गरेर त्यो भिडियो पनि पाऊँ भनेर तपाईँले भन्नु पर्यो नि, अब आफ्नै सेक्टरको हो क्या अरे त्यो तपाईँको।
त्यो प्रमाण यदि केपी ओली साँच्चै रियलै बोलेको हो र बजार बोलेको हो र, बजार बोलेको हो र 146 अङ्कभन्दा तल घट्यो भने त केपी ओलीको बोलीमा दम छैन, अमरेशमा दम छ भने नेक्स्ट भावी प्रधानमन्त्री अमरेशै हुने भयो नि।
कमल दाइ, तपाईँ आफ्नो पावर देखाउनुहोस् त के हो। हो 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 दाइ, हो हो।
अब फिनिसै भयो नि केपी।
तर भोलि लेखा समितिले 11 बजे अगाडि नै निर्देशन दिने भनेको त धितोपत्र बोर्ड र सरकारलाई।
त्यसले गर्दा नि बढ्छ।
त्यो लेखा समितिको काम पनि खालि त्यही निर्देशन दिने, रोक्का गर्ने, फाइल मगाउने त्यति।
भोलि मार्केट 100 अङ्कले बढेन भने,
भोलि
मार्केट 100 अङ्कले बढेन भने
ओइ जय चुप।
एकल बहुमत एमालेको आउँदैन 2084मा।
चुप जय।
146 अङ्कले बढ्नु पर्यो, 46 अङ्कको कुरा भइसक्यो, 100 अङ्क होइन।
भोलि 146 हुँदैन हाम्रो
साथीहरूले यसरी इमोसनल ब्ल्याकमेल गर्न
एकल बहुमत आउँदैन। फेरि 2084को पनि मिसन 2084 पनि बाँडी चुडी गर्नुपर्छ।
यसपालि हाम्रो जय गुरुलाई चाहिँ भोट हाल्ने हो है। म सरेर भए पनि ठाउँ सरेर भए पनि भोट हाल्ने हो।
20जनाको नाममा हाम्रो जय गुरुको नाम छ अरे नि त।
ए बिस्तारै बिस्तारै बढे हुन्छ हौ।
भोलि 152 अङ्क
40-50 अङ्क बन्नु पर्दैन, पर्दैन कमलजी, 50 52 बन्नु पर्दैन। बिस्तारै बिस्तारै
म चाहिँ कमल दाईलाई सपोर्ट गर्छु यो कुरामा। अनि केपी ओली चाहिँ हाम्रो त्यो हेर्नुहोस्, तिनीभन्दा खतरा मान्छे हुन्, प्रधानमन्त्री हुन्, प्रधानमन्त्री भोलि
बिस्तारै बिस्तारै बढेर हामीलाई 3000 क्रस गऱ्यो भने भइहाल्यो नि।
प्रधानमन्त्री
कतिको चार्मिङ छ बुढोमा, स्टेमिना कतिको छ, बोलीको प्रभाव कतिको रहेछ भनेर भोलि नै नापिन्छ नि, भोलि नै नापिन्छ।
171 अङ्कको क्यान्डल बनाएर त बजारलाई भोलि सुरुमा 20-30 अङ्क
बोलेको
घटाउने कुरा किन गरे? घटाउने कुरा किन गरे? Why you are घटाउने
क्यान्डल पनि ठुलो बन्न परेन कमल दाई, क्यान्डल पनि ठुलो बन्न परेन। अस्ति 171 अङ्कको क्यान्डल बनेको छ।
कमल दाई, बुढाको पक्षमा कति भोट आएको त्यति पोइन्ट बढ्न पर्यो है सर।
नत्र हामीले के भन्छौँ, सिधै के भन्छौँ भन्दाखेरि अमरेश भन्दा केपी ओली कमजोर मान्छे हो भन्छौँ हामीले, त्यो नारा लाउँछौँ हामीले क्लब हाउसमा बेलुका।
भोलि अमरेश कुमारले त्यो साझा चौतारीमा बोलेको बाँकी नै छ त, बोल्न बाँकी नै छ 8 बजे, त्यसको इफेक्ट पनि बाँकी होला नि त अझ टक्कर त त्यहाँ।
क्लब हाउसमा आएर बोल्छन् भन्थ्यो, क्लब हाउसको आइडी छैन त्यसको, नेपालबाट त्यो कोडै पठाउँदैन।
यो भोलि बोल्ने र त्यसको इफेक्टले केही हुँदैन। त्योभन्दा ठुलो अब नयाँ कुरा, नयाँ ब्रेक भइसकेपछि सँगै केकको कुरा छ कि यहाँ केक काट्छ कि काट्दैन बुढाले? बुढाले केक काटेर
माधव सरको आइडीबाट बोल्ने रे है हाम्रो अमरेश कुमारले चाहिँ माधव सरको
गुलियो बनाएर आफै खान्छ।
होइन होइन, माधव सरको होइन, अस्ति जसले लेखेर दियो त्यसको आइडीबाट आउने रे।
होइन,
घुमन्ते दाइ, अनि क्वेसन सोध्नु नपर्ने यस्तो पनि हुन्छ, त्यस्तो किन ल्याएर
लेखेर दिने त हाम्रो माधव सर हुन् भन्ने कुरा आएको त फेरि के हो?
अब भोलि ठ्याक्क छिनोफानो हुन्छ, कसले लेखेर दियो त्यो उसको आइडीबाट आउने हो अरे।
माधव सर त होइन होला।
हो अरे। अनि महाराजसँग विवाद भएपछि अमरेश्वर शरणमा माधव भन्ने न्युज पनि आएको थियो भने एउटा फेके।
ए हो त घुमन्ते सर, अलि हाम्रो घुमन्ते सरसँग सोर्स हुन्छ नि त।
होइन भनिसके त मलाई तिमीहरू, म नपढेको मान्छे हो, तिमीहरू थोरै सिकाउनु पर्छ मलाई। विश्व बजार सबै थाहा छ। पिभीको 3 गुणा भन्दा त्यो जानै हुँदैन सेयर माथि भनेर अस्ति भन्दै थियो। अब तपाईँहरू त्यस्तो जान्ने मान्छेलाई तपाईँहरूले यस्तो गर्न पाइँदैन होइन।
महाराजाले देश छोडेको बेला हो, मलाई लान्थे कता लान्छ, कता कहाँ जाने हुन्, भारतभन्दा टाढा मलाई पनि सँगै लान भन्नु है।
हुनुपर्छ।
घुमन्ते सर,
रमिताजी गोरुजी दाइ खोल्नुहोस्, गोरुजी दाइ
त्यो अमरेशसँग सेयर शिक्षा लिने व्यवस्था मिलाउनु पर्यो यार। अब
रमिताजी गोरुजी दाइ खोल्नु त, गोरुजी दाइ।
होइन, आज गएर तपाईँले चाहिँ घिउ लिएर आउनुभयो अरे, के घिउ झानेर खाँदै हो कि हो नबोल्ने?
खाना खाँदै थिएँ म यहाँ, खाना खाँदै थिएँ त्यही।
सबैको कसको अध्यक्षता भयो त?
डाक्टर साहबको।
राज सर, अब यो हाम्रो क्लब हाउसकोमा हाम्रो गौतम सर चिनेको मान्छे एकजना, अनि अरू को हुनुहुन्छ यहाँ बोलिरहने मान्छे? अरू कोही हुनुहुन्छ रेगुलर?
यहाँ बोल्ने मान्छे त अरू त थाहा भएन, हामीले चिनेको गौतमजी एकजना हुनुहुन्छ, अनि अरू पदाधिकारी चारजना।
हरि केसीजी नै हुनुहुन्थ्यो होला नेपाल दाइ। हरि केसी,
हरि सर सचिव।
गौतमजी कुन पदमा?
गौतमजी कुन पदमा?
सदस्य, कार्यसमिति सदस्य।
सदस्य।
हाफ प्यान्ट लगाएपछि
बुढाले अब हाट बजार नसम्हाल्ने भयो यार दिउँसोमा।
त्यो हाफ प्यान्ट लगाएर गएपछि सदस्यभन्दा बढी त दिन पनि मिल्दैन।
नेता भएर कहाँ चलाउनु मिल्दैन अब। खास डाइरेक्ट अध्यक्ष खुवाउनु पर्ने हो। अब गौतमजी मात्रै हुनुभयो क्या, गौतम सर हुनुभएको भए अध्यक्ष दिनु।
अब अर्को लट अध्यक्ष खानुहुन्छ उहाँले।
यसो गर्नु पर्यो, म अब एउटा क्लोज रुम खोलेर गौतम सरलाई त्यहीँ राख्नु पर्यो, बैठाइराख्नु पर्यो। बेला बेला जो जो आउँछन् जाने बस्ने गफ गर्ने गर्नु पर्यो।
हो, त्यो क्लोज रुमको लिङ्क चाहिँ मलाई पठाइदिनु त, म सिआइबीलाई पठाइदिन्छु त्यो क्लोज रुमको लिङ्क।
तपाईँलाई त अध्यक्ष बनाउनलाई टिका सिका लगाइदिएको थियो अरे, फेरि तपाईँले टिका पुछेर हिँड्नुभयो भन्ने हल्ला के हो नि?
होइन, म बस्दै बस्दिनँ गाउँमा, तपाईँलाई थाहा छ नि मेरो बानी, म त्यो पदमा बस्दिनँ नि म।
नभए यसो गर्नु पर्यो, मेसेन्जर ग्रुपतिर लाग्नु पर्यो, के होला गौतम सरलाई लिएर।
त्यो चाहिँ हुनसक्छ है। क्लब हाउसमा गएर ग्रुप बनायो भने त म लिङ्क पठाइदिइहाल्ने पुलिसलाई, थाहा पाएँ भने। ग्रुप गरेर हुन्न कि, ग्रुप ट्रेड गर्ने नि होइन।
मेसेन्जरमा
मेसेन्जर त अब कसैले कसको पछि लाग्न सकिन्छ र मेसेन्जर, टिकटक र वाट्सएप त।
तपाईँले घिउ लिएर आएको हो, के को घिउ रहेछ? गोरुको रहेछ कि गाईको रहेछ कि झानेर खानुभयो आज?
बाघको रे, बाघको।
हेर्नुहोस् अब हामी त बाहुन बाजे, हेर्नुहोस् अब त्यो चान्चुन त कहाँ हेरिन्छ र।
पुस्तकारी लिएर आउनु पुस्तकारी नेपाली सरले पुस्तकारी।
बाहुनले हेर्ने त के हो तपाईँलाई थाहा छैन नि।
म भनेपछि
शुद्ध गाईको दुधलाई अनेक थरी, घिउलाई अनेक थरी नभन्नु है।
कसले यो भन्नु पर्यो।
प्रोफिट भाइले, प्रोफिट भाइले।
सबैजना है, सबैजना पहेँलो टी सर्ट लाएर हामी चाहिँ भोलि एकदमसँगले हामी उग्र हुनेछौँ। तर यो भन्दै गर्दा हामी चाहिँ मर्यादा राख्नुपर्छ होइन। अब अमरेशजीको नि मर्यादा राखिदिउँ र प्रकाशजीलाई पनि अप्ठ्यारो नपर्ने गरी हामी चाहिँ उग्र हुनैपर्छ भोलि। सबैजना प्रकाश पन्तको डिपी लिएर मिल्छ भने नाम लिएर सबै हामी जानेछौँ। ल यति भने है मैले। ल यसको प्लानहरू चाहिँ आजैबाट रिहर्सल गरौँ बरु।
यो फोटोको विश्लेषण गर्नु पर्यो कि फोटोको रमिता सरको यो राज के हो? यो फोटोको राज
के हो भन्नु खोजेको के हो खास हेरेको कता हो?
एक महिना जे होस् 200-300 जना मान्छे भेला पारे त्यसो भए।
ए होइन बुढा कसरी रात दिन किन आइरहेछन् बुढा जस्तो लागेको थियो। इन्टेन्सन के हो भनेको बुढाले मिसन कम्प्लिट गरी छाडे हेर्नु त।
घिउ बेच्नलाई आइछ भन्नु ल, अब घिउ बेच्नलाई।
होइन सबै भयो के, पशुपतिको जात्रा सिद्राको व्यापार भयो, सबै काम भयो के।
त्यही त भने मलाई पनि शङ्का लागिरहेको थियो।
अब उहाँहरूको त त्यो त्यत्रो कलेज सलेज अर्को इन्भेस्टमेन्ट के के ठुल्ठुलो कम्पनी पनि रहेछ त्यहीँ एसोसिएट भएको, अनि के त नि अब राम्रै भयो भोलि।
मन्थली मिटिङमा आउने मेम्बर भन्दा बढी भएको थियो ल।
अनि
राम्रो रहेछ उहाँको एसोसिएसन पुरा दर रहेछ।
चिया बिस्कुट खुवाएको छ, त्यो खर्च यसो घिउ सिउ बेचेर उठाए के भयो त हो, के फरक भयो?
होइन, चिया मात्रै हो,
चिया मात्रै हो, बिस्कुट पनि
होइन, बिस्कुट पनि थियो,
बिस्कुट पनि थियो अरे है।
बिस्कुट टन्नै थियो, टन्नै थियो, खाने
थियो अरे होइन, बिस्कुट थियो अरे, तर डेट गएको परो होइन, 10 दिन अगाडि डेट गएको बिस्कुट भनेर ल्याए, फोरेर ल्याएको
मिठो थियो बिस्कुट नि सर। रमिता सर तपाईँ फेरि आउँदैन आयो त्यसै हत्या नगराउनु न।
होइन कि रमिता सरले त्यो आफ्नो कलेज ठिमीमा गरे भए मजाले त्यहाँ चाहिँ त्यो मजाले कार्यक्रम गर्न दिन्थे, आफू पनि आउँथे बुढा, अर्का कलेजमा गएको भएर रिस डाहा गरे।
अब कमलजीकोमा बफे पार्टी नै गर्नुपर्छ उहाँको त्यहाँको विशेष कार्यक्रम दिन।
कलेजले मतलब कलेजले ठुलो सहयोग गर्यो नि, आजको कार्यक्रम पनि गर्न दियो, अर्कोचोटि पनि जहिले जहिले कार्यक्रम गरे पनि हामी दिन्छौँ भनेको छ। कलेजको पनि ठुलो सहयोग रह्यो।
यो त अझ उल्टो पैसा पनि
अनि नवराज दाहालले भनेर झोले सङ्गठनका नेताहरू चाहिँ कोही आयो कि आएन नि त? तिनी त अरूलाई त सबलाई झोले झोले भन्थे।
खोइ ती नवराज सरै देखिएन त्यहाँ खोइ।
होइन, अनि सुभाष भट्टराईको अनुहार पनि बडो उज्यालो थियो अरे कि बुढा 2586मा बासा नबसेर माथि नै उक्लेको रहेछ नि त।
ए सुभाष भट्टराई हामी त सँगसँगै बस्या एकै ठाउँमा अगाडि पछाडि।
खुसुक्क भोलि यो 3 दिन चाहिँ भनेनन् बुढाले।
सँगसँगै बसेपछि माला लगाइदिनु भयो।
काटेको
झन् झन् गोरा अनि झन् झन् मोटाएको देखियो। यसपालि पनि राम्रै चाहिँ हात पारेर छ।
अब श्यामहरि दाइ, त्यो त मोटाएको हो कि शून्य हो, त्यो अलि फरक छुट्याउन गाह्रो हुन्छ।
पहिलाभन्दा गोरो र पहिलाभन्दा मोटो देखाएको थिएँ मैले यसपालि।
अनि बुटोलमा धरी त उहाँ 50 जना मान्छे जम्मा भइसकेका छन् क्लास लिन, 100 जनामा आधी मान्छे भेला हुने भइसकेका छन् बुटोलमा। अब क्लासै हुन्न कि जस्तो भनेर डराएको थियो बुढा।
एउटा डिस्क्लेमर भन्नु पर्यो, यहाँ बोलिएका कुराहरू सबै रमाइलोको लागि मात्रै, सिरियसली
ए हाम्रो तिलहरी बाजेको त्यो याचालाई चाहिँ 500 माथि किनेको अझै बाँकी छ हो।
तर उहाँको पोर्टफोलियो झन् देखाइ देखाइ एनआइसी छ कि छैन पोर्टफोलियोमा त्यसरी?
उहाँ अगाडि बसेपछि जे होस् वरिपरि घेर्ने मान्छे चाहिँ बनाइहाल्ने हो उहाँले, त्यो बोली नै त्यस्तो
है, बोली नै त्यस्तो छ।
700 किनेको एनआइसी अहिलेसम्म एक किता बेचे आएन अनि
700 किनेको खानु होला नि त, अनि किन किन्नु पर्यो त अनि?
अनि सरहरू हजुरबाले किनिदिएको घडेरीमा घर बनाइ इच्छा यार, अस्ति किनेको एनआइसी किन बेच्नु पर्यो भने नातिले बेचिहाल्छ नि।
अनि त
त्यही हो, कुरो त्यही हो।
एनआइसी यो चाहिँ मेरो मनको कुरो है, मैले चाहिँ एनआइसी बाढी पहिरो जति आयो नि बेच्दिनँ।
ओहो हेलो सरहरू, के छ खबर?
यतिको चाहिँ हुनुपर्छ है, लगानी गर्दा भएपछि यतिको चाहिँ हुनुपर्छ, कम्तीकम नातिलाई चाहिँ सम्झिनु पर्यो नि त।
नातिलाई नै सम्झिने भयो?
नातिलाई होइन, 5-7 महिना त्यसको
नाति छ कि छैन भन्ने कुरो हो। नाति जन्म्यो हो त नातिलाई सम्झिने, जन्मेकै छैन भने कसलाई सम्झिने हो बिहे सर?
पहिला छोरो पनि त तर्खर गर्नु पर्यो नि त नातिलाई सम्झिनु।
पहिलेदेखि नै म नातिलाई दिन्छु भनेर राख्नु पर्यो कि पुरुषोत्तम सर।
सरहरू जग्गा किनेदेखि त्यो बनमारा मात्र उम्रिने होइन।
एउटा छोरी मात्रै छ, अब छोरीको पनि कहिले नाति जन्मिनु।
पहिला छोरीको बिहे गरिदिनु न यार, छोरी एक्लै हुँदा नाति जन्मिँदैन कि, छोरीको बिहे गरिदिने अनि नाति जन्मिन्छ।
होइन, तपाईँको त छोरी छ, छोडिदिनु न। हाम्रो चाहिँ यो मन्त्री जस्तो चाहिँ सबै केटीले बल्ल कान्यो भने चाहिँ कहाँबाट नाति जन्मिनु?
ए डाक्टर आयो, डाक्टर, ए डाक्टर आयो, डाक्टर, डाक्टरको बोली सुन्न जाउँ, डाक्टर आयो।
को डाक्टर?
अब त
अमरेश डाक्टर, अमरेश डाक्टर। चौतारीमा डाक्टर आयो, चौतारीमा।
साँच्चै डाक्टर हो कि के हो यो डाक्टर?
अमरेश सिंह आउनु होला।
बेलुका बिहान 8 बजे भने होइन?
अहिले उता आइसक्यो।
ए हो, ल जाऊँ त।
केमा हो यो? सरहरू केमा हो यो अमरेश आउने भने?
ए लक्ष्मी दाई, जाउँ जाउँ उता, सुनौ सुनौ श्यामरी दाई जाउँ।
कता हो? पेजै देखाउँदैन त कतापट्टि?
ल पर्खिनु, म हजुरलाई उ गरिदिन्छु।
गरौँ त, मैले त देखिनँ त।
ल म हजुरलाई पठाइदिन्छु है त, पर्खिनु।
पनि फेके रहेछ यार यो त।
यो चाहिँ भएन भएन, यो चाहिँ हुँदै भएन।
पहिला हाम्रो सचिवालयले पहिला छोडिदिउँ, भोलि हाम्रो सचिव।